Alright, this is the next day. अहिले हामी चाहिँ बस आएर सिधै हिँड्नु परेको छ, तर भ्लग पनि बनाउनु परेको छ। हामी निस्किसक्यौँ यता प्रेसर कुकर कराही राखेर। खासमा सँगै बस्ने भनेर उनीहरूलाई केही नलिएर आऊ भनेको, तर यता सिचुएसनै मिलेन। इन्डियनहरूले हामीलाई धोका दियो। हामीले डिपोजिट सब पठाइदिएपछि सर्ने दिनमा न पैसा फिर्ता पठाइदिन्छु यस्तो त्यस्तो भन्न थाल्यो। अनि केही गर्न सकेन। अनि अर्को रुम हेऱ्यो हामीले। अनि त्यहीँ उसलाई उनीहरूलाई हिजो राति छोडिदिएँ। अनि हिजो भ्लग बनाइरहेको त्यो साथी अर्को साथीको लगेजभित्र छुरेर फेरि भ्लगै इन भयो अनि खिचेन। अनि त्यस्तो भएर हिजो भ्लगै बनाउनु पाएन। मतलब कस्तो मुडै हरायो। एक त रुमको उनीहरूलाई अलि भन्ने कसरी भन्ने भइरहेको थियो, अनि अर्को उनीहरूले थाहा थिएन केही पनि यसको कुरा यस्तो भएको भनेर। उनीहरू आएपछि मात्र भने थाहा पायो। अनि मात्र उनीहरू त सँगै बस्ने भनेर सोचिरहेको, उनीहरूलाई पनि झ्याउ भयो, हामीलाई पनि झ्याउ भयो। अब हामी पनि सर्ने भनेर सबै प्याकिङ गरिसकेको, एकदम झ्याउ भयो। हामीले सर्ने भनेर सबै भनिसकेको थियो। अनि त्यस्तै भयो हिजो। अनि अहिले चाहिँ फ्ल्याटहरू हेर्दैछु। ए उता चाहिँ अहिले अलि बुझ्ने खालको मान्छेहरूमा पऱ्यो त्यो अहिले बसेको ठाउँ चाहिँ। उनीहरूले चाहिँ अब हुन्छ भन्यो, अब सर्ने 5 दिन अगाडि भन भन्यो भन्न त, अनि हुन्छ भनिदिएँ। अनि एक महिनाको डिपोजिट प्लस रेन्ट तिर्छौँ अहिले चाहिँ। अनि अहिले हामी जाँदैछौँ, केही खाएको पनि छैन आज। बिहान बिहान उठेर अहिले पसल गएर जान्छु हामी, त्यहाँ पसलमा केही सामानहरू किनेर लगेर जान्छु। उता उनीहरूसँग पनि फेरि खानेकुरा केही छैन पकाउनेहरू। हिजो राति आएको थिएँ, त्यही भएर केही किन्न पनि पाएन। अनि हिजो हामी राति नै खायो, बाहिरै खायो। अनि त्यही हो, अब आज उता गएर पकाएर खान्छौँ। अनि आज उनीहरूको ब्याङ्क डिटेलहरू, ब्याङ्क एकाउन्टहरू, बस कार्डहरू सबै बनाउनुपर्छ आज। सो अहिले भेटौँला है त। हाम्रो सकिसक्यो लगभग। सस्तोवाला अन्डा यता पाउँछ, 2.15मा 15वटा अन्डा।
सस्तो होला कि अहिले चाहिँ सस्तो लाग्यो कमाएर।
हो होइन, होइन सस्तै हो लिडलभन्दा। हामीले पहिला लिडलमा 6वटा अन्डा किन्थ्यो होइन, एक पोइन्ट कतिबाट
1.6।
हामीलाई पनि लग्ने अन्डा
हाम्रो पछि गर्ने, अहिले छोड्यो
ल
टाढो पुग्छ।
दुइटा पुग्छ होइन। अहिले यति हालेको छु। ल जाउँ, अब यति हो। के खान्छ अरू? यति दुध, अँ ब्रेड पनि लगिदिउँ त एउटा।
बिहान बिहान र फेरि भोलिलाई ब्रेड लगिदिउँ।
त्यसको ब्रेड खै रुगा लाग्ला जस्तो भयो साथीहरू, हावा चलिरहेछ। यही होइन हामीले ल्याउने। कति हो यसको?
90 समथिङ।
होइन उता पनि छ त्यसको भाइ।
एउटा ब्यागमा
दुईवटा झोला तिमीले ब्याग ल्याएछ? अनि के त अनि झोला भने नि
छैन।
त्यो त लिउँ के त्यहाँ। आऊ सकिसक्यो, अब जानुपर्छ, पकाउनुपर्छ, खानुपर्छ। Done done done, shopping done, shopping done. पैसा नि मिलाइदिउ ल। भ्लगिङ गर्ने फाइदा रहेछ, आफूले केही काम गर्नु पर्दैन।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
जिस्केको है फेरि यो तुर्ती मिस्टर तुर्ती भाइ केही काम गर्दैन, साथीलाई मात्र काम गराउँछ भन्दै ह्यान्ड क्यारी चाहिँ बिर्सिला नि फेरि यो सामान लिएर चाहिँ। एक महिना पुग्छ जस्तो यो त। सामान म छोडिदिउँ, छोड्यो हौ।
यो चाहिँ हल्का हल्का।
होइन कि यो भारी झन् यसरी हाल्दा त। निस्कम निस्कम निस्कम। अब कति नम्बर बस? पुग्यो पुग्यो पुग्यो, कस्तो अड्किने रहेछ यता त। पुग्यो पुग्यो साथीहरू पुग्यो।
त ट्याप्प अटिने रहेछ। केही खाएको छैन बिहानदेखि, भोकै भइसक्यो। यता उठेर आयो, त्यो इन्डियनहरूले ल्याङ गर्यो, उनीहरूले गर्दा सबै यस्तो भइरहेको अहिले। थ्री हो। Hello hello. आयो आयो, कहिले? Hello, morning. Alright साथीहरू, रुम पाइसक्यो हामीले, रुम फ्ल्याट पाइसक्यौँ। अनि भाइहरू दुईजना पनि आउँदैछ अरे, हामीले 3 BHK पायौँ। So yeah, excited? How much excited?
10 out of 10.
हिजो त रुनै लागेको थियो।
ए, हिजो चाहिँ रुनै मन लागेको थियो, तर आज पाएँ। I am lucky guys, first time.
room पायो, Room पायो, फिक्स गरेर आयो, पैसा तिरेर आयो।
अनि हामीले पैसा तिर्यो।
सो या, अनि अहिले हामी घर गएर खाना पकाउन जानु लागेको।
अहिले खाना देखाउँछु भन न।
अहिले खाना देखाउँछु।
First Nepali homemade meal in UK.
अहिले चाउचाउ खाएको।
त्यो मतलब हेल्दी।
हो ल, अब घर जाउँ, सामानहरू सार्नुपर्छ आज, अनि भोलिदेखि सर्नुपर्छ।
अनि हामी सँगै।
हजुर, एकछिन। उनीहरूसँग अनि चस कुबेर चस।